विषय हो। शास्त्रमा यस्ता कर्महरूलाई निन्दा गरिएको छ, कुकर्म बताइएको छ, नगर्नु यस्ता कर्म, सत्कर्मबाट अगाडि बढ्नु, यही हो नीतिको गाथा। जय बोलो साम्ब सदाशिव भगवानको। त्यसै गरेर कसले त भन्दा रतिले, कामदेवले। पहिला कनमा कामदेवलाई मन्मथ राम नाम राखिदिए। कसले त भन्दा ब्रह्माजीका पुत्रहरूले। अत्यन्त प्रभावशाली महर्षिहरूलाई मानस पुत्रको रूपमा उत्पन्न गर्नुभएको कालान्तरमा गएर जबकनमा गौरवशाली महर्षिहरूलाई मानस पुत्रका रूपमा उत्पन्न पैदा गरिसके पछाडि उत्तम गुणयुक्त मनबाट नारी सुन्दरी सन्ध्या उत्पन्न भइन् ब्रह्माजीको मनबाट। त्यो भएको हुनाले सन्ध्याको कालमा गरेको कर्मको ब्रह्म मुहूर्त पनि भन्छन् नि बिहानमा है। हो, त्यसरी बुझ। 3 देखि 6 बजेसम्मको समयलाई ब्रह्म मुहूर्त भन्दछन्। बिहानी सत्रमा 3 बजे उठ्नु र 3 बजेदेखि 6 बजेसम्म ध्यान आदि कर्म गर्नु, ध्यान गर्नु, जप गर्नु, तप गर्नु, पूजा गर्नु, आराधना गर्नु, भगवानप्रति समर्पित हुनु। हे भगवान, जीवनमा केही गर्न नसके पनि यो हजुरको मुहूर्त, हजुरको समयमा हजुरप्रति समर्पित भएको छु है भन्नु, भगवानलाई नमन गर्नु। यति त सकिएला नि त है। जब कर्म मनबाट सन्ध्या उत्पत्ति भइसके पछाडि सन्ध्याप्रतिको कुदृष्टि नाश गर्नको निम्ति, जब कुदृष्टि नाश गर्नको निम्ति प्रभुले के गर्नुभयो त भन्दा यसरी हुँदै हुँदैन, यसरी हुँदै हुँदैन, के गर्नुपर्छ, मैले सत्कर्म गर्नुपर्छ भनेर लाग्नुभयो। आफ्नो सुन्दरताले सन्ध्याको बेलामा फेरि पूजा गर्दा जप गर्दा मन विचलित हुन्छ। कहिलेकाहीँ जप गर्नु भएको छ छैन? सधैँ त के गर्थे कुनी, कहिले कहिले यसो बिर्सेर गऱ्यो भने फेरि हो, सधैँ गर्छन्। नढाँटेर, धर्म नढाँटेर भनौँ त दिनदिनै जप नगरी भातै खान्न भन्ने को रहेछ खै, हात ठाडो गरौँ त खै, खै यहाँ बाध्यताले उठायो कि साँच्चै हो भने राम्रै भयो। दिनदिनै कथा पनि सुन्न आउँ त्यसो भए है। कथामा सुनेका चिज के के सम्झिन्छ फेरि अन्तिम दिन सोध्छु है त। पहिलो दिनमा के भने, सातौँ दिनमा के भने, नवौँ दिनमा के भने केही थाहा छै छैन भन्दा यसरी हात ठाडो गराएर सबै थाहा छ भने चाहिँ ओहो गतिलै ज्ञानी भक्त बनाइएछ भगवान् भनौँला आफैलाई। एक त लामो नाक झनै लामो भइहाल्ला है। बिहाभरमा लागू गरे झन् धेरै राम्रो। त्यसै गरेर भगवान्प्रतिको समर्पित भाव, सन्ध्या गर्ने बेलामा, जपको बेलामा, ध्यानको बेलामा मन विचलित हुन्छ, त्यही हो कामदेव भनेको। कामदेव भनेको काम वासना भोग विलासिता चाहना अन्य अन्य कर्मप्रति विचलित भाव लगाउनु, त्यही हो कामदेवको कर्म। त्यो हो कामदेव तत्त्व भन्ने बुझ्नु। जस्तै उदाहरणको लागि भोलि मैरीमा जाने हो, भोलि त एकादशीको दिन हो क्यारे भनियो उदाहरणको लागि है। भोलि एकादशीको दिन हो, भोलि त व्रत बस्नुपर्छ है, साइले बिहानै मन्दिर जाम्ला है, ल ल हुन्छ जाम्ला, म पनि व्रत बस्ने बानी छु। अस्ति शिवपुराणमा गुरुले भन्नुभएको एकादशीको व्रत नबस्ने भने त मान्छे मऱ्यो भने स्वर्ग जान्न अरे है। अब जे पनि भने भयो, एकादशीको व्रत त बस्नु पर्यो नि त, परेन हो। एकादशीको त व्रत, एकादशी, सङ्क्रान्ति, पूर्णिमा आदिको व्रत बस्ने। सकभर बारमा एउटा बार, तिथिमा एउटा न्यूनतम एउटा तिथि, न्यूनतम एउटा बार र एउटा तिथि। त्यसै गरेर महिनामा एउटा दिन, अर्थात् के पर्यो, साउने सङ्क्रान्ति है, सङ्क्रान्ति आदि। यो के गर्नु त भन्दा व्रत गर्नु अर्थात् ध्यान गर्नु, आराधना गर्ने समय, भगवानलाई अर्पण गर्ने समय हो यो चाहिँ है। भगवानलाई अर्पण गर्ने समय हो यो चाहिँ है। अब त्यो सन्ध्या गर्ने बेलामा मन बिग्रिन्छ, ए साइली जामलाई भने हुन्छ दिदी फोन गर्नलाई, बिहान मलाई नि उठाउन होला तपाईँ उठ्ने बेला। अब आफै उठी के गरी त भन्दा बिहान जाने भन्दा फेरि आत्माले त खुलाइहाल्यो। सुन्नुहोस् है, तपाईँ सबैलाई परेको हो भाइ, परेको विषय होला नि, कहिले कहिले परेको छ कि छैन। अब भोलि मन्दिर जाने हो, अलि पर मन्दिर छ क्यारे, हुन्छ जाउँला। अब बिहान उठ्यो, निद खुलिहाल्यो 5 बजे, लौ आज त मन्दिर जाने भनिएको छ, नुहाइधुवाइ गर्नु पऱ्यो, जानु पऱ्यो भने यसो बाहिर हेर्दा झमझम पानी परिरहेको छ, भो आज सुतौँ क्या हो, मनले विरोध गर्यो गरेन, अब फेरि जाउँला आज यस्तो पानी परिरहेको छ, छाता नि छैन, यो रुँदै रुँदै को जान्छ? मनले विरोध गर्यो गरेन, तपाईँको कर्म त हिजै रोकेको कर्म आज आफैबाट विरोध भयो। त्यहाँ कसैले गइस् भने पख तँलाई भनेको छ त छ, आफैले आफैलाई विरोध गरियो गरिएन? गरियो, तैपनि है होइन, पाप लाग्छ। आत्माले भगवान्लाई समर्पण गरिसकेको छु, आत्माले भगवान्लाई समय समर्पण गरिसकेको छु, त्यो भएको हुनाले अह यस्तो हुँदैन। भगवान्लाई समय समर्पण गरेको हुनाले म जानै पर्छ, म मन्दिरमा जानुपर्छ, मैले तपस्या गर्नुपर्छ, मैले ध्यान गर्नुपर्छ, आजको दिनमा मैले जप गर्नुपर्छ, मैले भगवान्लाई पहिल्यै आजको दिन अर्पण गरेको छु भने फेरि बाथरुममा गयो नुहाइधुवाइ गर्नको निम्ति, फेरि चिसो पानी, हे भगवान् यो चिसो पानी बरु शौचाधिकारमा फेर्यो, लघुशङ्का गर्यो, जान्छु बरु ढलक्क सुत्छु, जे होला जसो होला, बरु एकछिनपछि उठेर घरमै पूजा गरौँ। ल फेरि त्यहाँ पनि मनले विरोध गरिसक्यो, त्यसलाई पनि जितेर नुहाइयो, भो नुहाइहालेँ, आज घरमै पूजा गरे पनि हुन्छ, यसै मन्दिर भने यहाँ भने एउटै त हो, घर पूजा गरे पनि हुन्छ। फेरि मन्दिर नजा भन्यो, फेरि मनले विरोध गर्यो है। त्यति गरिसके पछाडि साथीलाई फोन गरेर मैले त नुहाइधुवाइ गरेँ क्यारे, तैँले सकिस् जाउँ भन्दा मैले पनि नुहाइधुवाइ त गरेँ तर आज नजाम है भइहाल्यो फेरि जाउँ, उसले पनि फेरि विरोध गर्न थाल्यो है। पर्ने विषयहरू हुने है, उसले पनि विरोध भन्न थाल्यो, मलाई पनि त्यस्तै लागिरहेछ भने दुइटैले। त्यतिका सङ्घर्ष गर्दा गर्दै त्यहाँ त ढलेको उठ्दा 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 उठ्दै जाने हो नि त, बल्ल बल्ल होइन भो बाबै जाउँ, यति धेरै भगवान्को नाममा भोलि एकादशी भनेर हिजैबाट कल्पना गरेको पाप लाग्छ बाबै, जानुपर्छ, जसरी भए पनि जानुपर्छ, म त जाने हो भनी भने लौ त नि त्यसो भए म पनि जान्छु, त्यसो भए म पनि जान्छु भनेर दुइटै भएर गए। अब बाटोमा जाने बेला के भयो त भन्दा साह्रै लाइन छ होला दिदी, लाइन लाग्यो भने त मेरो त खाना पकाउनु पर्छ, छोराछोरी विद्यालय पठाउनु पर्छ, त्यही भएर बिहानै भने कि भयो आज ढिला भयो नजाउँ है त भनेको थिएँ नि, कर गर्नुभयो कि तपाईँले। ल बाटोमा जाने भने हरे राम हरे कृष्ण ओम नमः शिवाय भन्लान् भन्नु त परै जाओस्, उही घरमा भात पकाउँछ, केटाकेटीलाई विद्यालय पठाउनु छ, ढिला हुन्छ, ल नाना भाती बाटैभरि भगवान्को नाम त त्यही पो रहेछ। सबै बिर्सेर भगवान्लाई सम्झिने भने होइन र। अनि लो ढिला हुन्छ कि लाइन लाग्ने भए त बर्बाद हुन्छ, लाइन लाग्ने भए तपाईँ लाइन लाग्नु ल, म त लाइन लाग्दिनँ है। ल बाटैमा जाने बेलैमा अनि फेरि मन्दिर गयो, हेर्ने बेलामा लाइन छ, अलि अगाडि आएको भए हुँदो रहेछ, हेर्नुहोस् त कम्तीमा नि 60-70 जना मान्छे छन् यही मन्दिरमा नि, हिजो अस्ति त हुँदैन थिए, आज कति भरिरहेका फेरि। अब उस्तै भएर नाना माथि अर्कालाई गाली पनि आइसक्यो मुखबाट पहिल्यै देवतालाई ढोग्नुभन्दा अगाडि। अनि के भन्छ त भन्दा होइन तपाईँले चिनेको मान्छे छैन भन्नुहोस् न, सिधै अगाडि गएर पूजा गर्न हुँदैन, कोही बाहुनलाई चिन्नु भएको छैन। अब सोर्स लगाउन थाले है, अब पण्डितलाई सोर्स लगाउन थाले, मैले चिनेको छ, किनकि अधर्म लाग्नु छ है, अधर्ममा लाग्नु छ। अब पण्डितलाई सोर्स लगाउन थाले। गर्दा गर्दैमा अति चिन्ता आइलाग्यो, पीडाका बावजुद पनि होइन लाइन बसे पूजा हुन्छ, होइन भने चाहिँ भित्र जान मिल्दैन भनिदिए। ल भयो यतै बाहिर बाहिर पूजा गरौँ जाम है। त्यति दुःख गरेर भएभरिका 15वटा युद्ध जितेर आएको, अलिकति लाइन बस्न धौ भएर त्यतिकै बाहिर पूजा गरेर फर्किन मन, त्यही पनि जितेर बल्ल बल्ल पूजा गर्न गयो, लाइन बस्न थाल्यो। अगाडि गएर फेरि तपाईँ आइदिनुहोस् न है, हेर्नुहोस् त यस्तो छ, म यहाँ बस्छु न है, फेरि अगाडि गएर अनुरोध गरेको गरेछ, अघि लाइन लागेका साह्रै ढिला भएको छ हेर्नुहोस् त, फकाएको फकाइ, किनकि विधि मिचिसके पछाडि गरेको पूजाको फल मिल्दैन, फल मिलेन भने चाहिँ धर्म हुँदैन, त्यो देखावटी मात्र हुने भयो, देखावटी मात्र हुने भयो नि है। त्यति सङ्घर्ष गर्दा गर्दै बल्ल बल्ल पूजा गर्यो, त्यति दुःख हुन्छ पूजा गर्ने। सन्ध्याका बेलामा कामदेव भन्ने कामना वासना भोग विलासिता इत्यादि घर परिवार आफन्त छोराछोरी नरनाता यो सबै कामदेवको भाव हो। ल कामदेवको भाव हो। त्यसैले विरोध गरेर तपाईँको के दिने त भन्दा पूजाप्रति कति प्रतिरोध गर्यो, कति हो कति, सबै कुरा त्यागेर सबैलाई जितेर बल्ल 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 भगवान्प्रति समर्पित भएर बल्ल पूजा गर्नु, आराधना गरिन्छ, ध्यान गरिन्छ, कीर्तन गरिन्छ, भजन गरिन्छ, मनन गरिन्छ। आफूले गरेको कर्मको प्रभाव आफैले लिने हो। हो त्यही सन्ध्या रूपी पुत्री है, सन्ध्या रूपी पुत्री थिइन्, उनलाई के गरे त भन्दा मन्मथ नाम गरेको कामदेव, कामदेवले आफैलाई के गरे त भन्दा मोहित बनायो ब्रह्माजीलाई।
आफैलाई मोहित बनाइसके पछाडि कालान्तरमा गएर सन्ध्या हुन पुगिन्। उनी सन्ध्यालाई ल के गर्ने कसो गर्ने होला भन्दा एउटै विकल्प छ। अब कामदेवलाई गएर भन्नुभयो, साम्ब सदाशिवजीलाई पनि के गर्नु त भन्दा गएर, हे कामदेव, अरू केही नभए पनि यसरी हुँदै हुँदैन। त्यो मन्मथ नाम राखेको कामदेवलाई गएर भन्नुभयो, सबैको तिमीले जे गर्छौ जसो गर्छौ सबैलाई मोहित बनाऊ। सबैलाई मोहित बनाउँदै बनाउँदै गएर साम्ब सदाशिवजीलाई नि मोहित बनाउँछु भनेर कामदेव गएछ त्यहाँबाट निस्क गर्दा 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 गर्दामा त्यो कामदेव गएर साम्ब सदाशिवजीले ध्यान गरेको बेलामा दिक्कत लाउन थाल्यो। दिक्कत लाउन थालिसकिसके पछाडि अति चिन्ता आइलाग्यो, के गरौँ कसो गरौँ होला। अति चिन्ता भइसके पछाडि कामदेवले जब दिक्कत लाउन थालिसके पछाडि साम्ब सदाशिवजीलाई अति चिन्ता लाग्यो। गएर शिवलाई गएर पनि चिन्ता व्यक्त गर्न अर्थात् त्यो मेहनत गर्न थाल्यो, शिवजीको गति बिगारिदिन थाल्यो। साम्ब सदाशिवजीलाई, हे बाबु, तैँले जसै गरेर मलाई अपमान गरिस्, मेरो यो ध्यान मेरो यो त्याग साम्ब सदाशिवजीले त्याग गर्नुभएको छ, एकोहोरो ध्यान गर्नुभएको छ। शिवजी ध्यानमा बसेको हुनाले सबै ठप्प हुन पुग्यो। साम्ब सदाशिवजी जति चलायमान अरू कोही पनि देवता हुन सक्दैनन्। अरू देवता एकचोटि पूजा, साम्ब सदाशिवजीको 4 पटकसम्म पूजा हुने गर्दछ कहिले कहीँ कतै। चारै प्रहर, बिहान छ, बेलुका छ, दिउँसो 12, राति 12, 4 पटक पूजा हुने पनि गरेको हुन्छ कहीँ कतै। साम्ब सदाशिवजीलाई अति चिन्तित हुन पुग्यो। ये बाबु, तैँले मलाई अपमान गरिस्, तैँले मेरो ध्यान, मेरो त्याग, मेरो योग, मेरो साधना, मेरो आराधनालाई बिगार्न खोजेको हुनाले आजैको दिनबाट त शरीर रहित हुनेछस् भनेर श्राप दिनुभयो। शरीर रहित हुनेछस् भनेर श्राप दिनुभयो। तत्पश्चातमा अब गएर कामदेवले चाहिँ साम्ब सदाशिवजीको शरणमा परेर भन्न थाले, हरि हे शिव हे शिव तिम्रै शरण, हे शिव हे शिव तिम्रै शरण, हे हरि दीन र दुखीको रक्षा गर्न,
हरि दीन र दुखीको रक्षा गर्न। हे शिव हे शिव तिम्रै शरण, हे शिव हे शिव तिम्रै शरण, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न। हरि हे शिव हे शिव तिम्रै शरण, हे शिव हे शिव तिम्रै शरण, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न। हरि शरण शरण तिम्रै शरण, शरण हो शरण तिम्रै शरण रे, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न। हे शिव हे शिव तिम्रै शरण, हे शिव हे शिव तिम्रै शरण रे, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न, दीन र दुखीको रक्षा गर्न।
जय बोलो साम्ब सदाशिव भगवानको।
जय।
हे प्रभु, मलाई किन यसरी श्राप दिनुहुन्छ? मेरा बाउले जे कर्म अराए मैले त्यही गरेको। ल हेर्नुहोस् त, अब बाले अराएको काम गर्दा दोष बाउलाई पर्यो परेन? कहिले कहिले छोराले गल्ती गर्यो भने पनि के हुन्छ? कहिले कहिले देख्नु भएको छ, आफूले गरे होइन, अर्कैले अराएको गर्दाखेरि पनि त्यो दोष आफूलाई आउँछ आउँदैन?
उदाहरणको लागि जसले गल्ती गर्दैन त्यसैले भोग्नुपर्छ भने जस्तै, तर घुमिफिरी त्यसैमा जान्छ। फेरि जसले गर्यो भोग्छ त्यसैले गल्ती गर्दा गर्दै पनि। उदाहरणको लागि एउटा पाकेको आँप देखियो, कोही नचिनेका मान्छेका कोही घरमा पाकेको आँप देखियो, ए भगवान् कति राम्रो आँप पाकेर चाहिँ यो खान पाए हुन्थ्यो। देख्यो आँखाले, अब यसो चिन्तन गर्यो मनले है, अनि झरलौँ कि क्या सोच्यो दिमागले, अनि फेरि ढुङ्गो टिप्यो हान्यो हातले हो, फेरि हिँड्यो खुट्टो, खुट्टो हिँडेर त्यहाँ गयो हो, फेरि समात्यो हातले, चपायो मुखले, खायो। अनि फेरि मेरो आँप चोरेर खाने भनेर साउले हान्यो कहाँ? ढाडमा। साउले ढाडमा हानेको छ, त्यो ढाडले गएर चोर्या हो त केही गरे हो त? ढाडले चोर्या हो? चोर्या पनि होइन, हेरेको पनि होइन, केही गरेको छैन पर ढाडमा साउले हान्यो है। अनि दुख्यो कहाँ? मनमा। चिन्ता पर्यो कहाँ? मस्तिष्कमा। अन्तिममा गएर झर्यो कहाँ? आँसु आँखैबाट। जहाँ थियो त्यहीँ घुमेर गयो गएन, आँखैले हेरेको थियो, आँखै रुन पर्यो परेन हो। कर्म जसले गर्छ फल त्यसैले भोग्छ, अन्तिममा घुमी फेरि आउने हो। कर्म निचोडमा त्यही तत्त्वमा पुग्ने हो। यही हो विधिको गाथा, यही हो विधिको नियम। त्यसै गरेर बताउनु भयो है, यही हो नीति, यही हो नियम। यसै गरेर जबकनमा कामदेवलाई भस्म हुने के दिनुभयो त भन्दा तिमी निशरीर हुनेछौ। यति भनिसके पछाडि प्रभु यसो हजुरले मलाई त्यसो नभन्नुहोस् है, यसो नभन्नुहोस्, मैले गल्ती गरेको होइन, मैले गल्ती गरेको होइन, मलाई माफी दिनुहोस्, मलाई माफी दिनुहोस् भनिसके पछाडि कालान्तरमा गएर साम्ब सदाशिवजी अन्तर्ध्यान हुनुभएको, कामदेव गएर ब्रह्माको समीपमा गए। ब्रह्माजी, ब्रह्माजी, है के भयो बाबु, किन रोको? चिन्ता पर्यो नि, तपाईँले काम हराउनु हो, गर्न गएँ म, खाएँ चोट मैले, यी मलाई त शरीरहीन हुने श्राप दिनु। ए बाबु चिन्ता नगर, तिमीलाई मैले केही पनि नभइसके पछाडि कालान्तरमा गएर ब्रह्माजीले के गर्नुभयो त भन्दा ब्रह्माले सन्ध्यालाई पनि लगेर छोडिदिनु भयो। लज्जित हुनुभएका ब्रह्माको पसिनाबाट अग्निस्वात आदि नाम गरेका पितृहरू जन्मन पुग्नुभयो। दक्षबाट अति सुन्दरी रति नाम गरेकी छोरी जन्मिन्। तिनलाई देखिसके पछाडि, रतिलाई देखिसके पछाडि मरिची आदि ऋषिहरू अति मोहित हुनुभयो, मोहित हुनुभयो धेरै। तेजो वीर्य शक्तिबाट को को त भन्दा मरिची आदि ऋषिहरूबाट पितृहरूको जन्म हुन पुग्यो। पितृहरू देवता हुन्, एउटा देवता रूपी पितृहरू हुन्छन्, बुझ्नुभयो है। त्यसै गरेर कसको त भन्नुहुन्छ भन्दा अति मोहित भएर कालान्तरमा गएर ऋषिहरूबाट पसिनाबाट ब्रह्माजीका पुत्रका स्वरूप पितृ हुन्, पितृ देवता पनि हुन्। अर्का पितृ चाहिँ हाम्रा पुर्खाहरू बित्दै बित्दै गएका पितृ हो, तिनी भए अर्को पितृ देवता है। कालान्तरमा गएर यसरी हुँदै हुँदैन भनेर आफूले रति नाम गरेकी छोरीलाई के गर्नुभयो त सिर्जना गर्नुभयो र कामदेवलाई रतिको साथमा विवाह गरिदिनु भयो। लो कामदेव विवाह गरेर बस, तर अब तिमी चिन्ता नगर। हे काम, मेरा शरीरबाट जन्मिएकी असल अत्यन्तै रूपले सुन्दरताले भरिपूर्ण भएकी रतिसँग तिमी विवाह गर, यिनीसँगै बस। कामदेवले भने, कामदेवले भन्छन् अति मोहित भएर के गरिन् त भन्दा चिन्ता नगर। साम्ब सदाशिवजीको कालान्तरमा गएर उहाँले भस्म बनाउनु भएको शिवजीको विवाह पछाडि कालान्तरमा गएर तिमी फेरि स्वरूप हुनेछौ, अहिले लुकेर बसे तापनि पछाडि सदृश्य बन्नेछौ, चिन्ता नगर भनिदिनु भयो। अहिले अदृश्य भए तापनि, अहिले शरीरबाट हीन भए तापनि पुनः शरीरमा गएर जागृत हुनेछौ, चिन्ता नगर है भन्नुभयो ब्रह्माजीले। कालान्तरमा गएर रतिसँग कामदेव रमेर बस्न लाग्नुभयो है। अब के गर्नुभयो त भन्दा म मर्न लागेको, मैले त ठुलो गल्ती गरेछु, मलाई पिताजीले, मेरो पिताजीले अराउनु भएको, अर्थात् मैले कहाँनिर के शक्ति प्रयोग गर्ने हो भन्ने थाहा नपाएर मैले हजुरप्रति कुभाव राखेको, दुर्भाव राखेको, हे शिवजी धन्य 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 धन्य, मलाई आपद आइलागेको हजुरको कृपाबाट बाँचेको म धन्य भनेर साम्ब सदाशिवजीको उपरमा फेतिपनामा रतिको साथमा कामदेव गएर दर्शन गर्दै गर्दै भन्न थाले, हरे हे शिव हे शिव गल्ती गरेको, हे शिव हे शिव गल्ती गरेको, भुमरीमा परेको झन्डै मरेको,
भुमरीमा परेको झन्डै मरेको। हे शिव हे शिव गल्ती गरेको, हे शिव हे शिव गल्ती गरेको, भुमरीमा परेको झन्डै मरेको, भुमरीमा परेको झन्डै मरेको।
जय हो। हरि बोल।
हरे हे शिव हे शिव गल्ती गरेको, हे शिव हे शिव गल्ती गरेको, भुमरीमा परेको झन्डै मरेको, भुमरीमा परेको झन्डै मरेको। हरे हे शिव हे शिव गल्ती गरेको, हे शिव हे शिव गल्ती गरेको, भुमरीमा परेको झन्डै मरेको, भुमरीमा परेको झन्डै मरेको, भुमरीमा परेको झन्डै मरेको, भुमरीमा परेको झन्डै मरेको।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय। जय।
ब्रह्माबाट उत्पत्ति भएका को त भन्दा ब्रह्माबाट उत्पत्ति भएकी सन्ध्या, दक्षबाट उत्पत्ति भएकी रति, कामदेवले रतिसँग विवाह गर्नुभएको। यसरी त्यो कामदेवलाई साम्ब सदाशिवजीले दिनुभएको श्रापले गर्दामा धन्न धन्न मेरो प्राण त बच्यो भन्नुभयो। हे प्रभु, मैले ठुलो गल्ती गरेको रहेछु, त्यति भन्नुभयो। कालान्तरमा गएर जीवन चलाउँदै चलाउँदै जानुभयो। अब यी सन्ध्यालाई के गर्ने कसो गर्ने, कामदेवको त रतिसँग विवाह भयो, यी सन्ध्या यति राम्री छिन्, यति सुशील छिन्, यति सम्पन्न छिन्, यति असल रहेकी छिन् यिनी सन्ध्या चाहिँ भन्नुभयो। कालान्तरमा गएर ब्रह्माकी पुत्री सन्ध्या के भइन् कसो भइन् भनेर सोध्नुभयो। हजुरकी पुत्री सन्ध्याको चाहिँ के भयो त? उता कामदेवलाई त दक्षकी छोरी रतिसँग हजुरले विवाह गरिदिनु भयो, अनि सन्ध्याको के भयो भनेर फेरि कसले त भन्दा नारदजीले ब्रह्माको उपरमा सोध्नुभयो। चिन्ता नगर्नुहोस्, यो पनि कुरा मैले हजुरलाई बताउँछु। शृणु नारद वक्ष्यामि, मैले जे बताउँछु त्यो हजुरले सुन्नुहोस्। सन्ध्या जो को थिइन् त भन्दा ब्रह्माजीको मानस पुत्री रहेकी थिइन् सन्ध्या। कसरी भयो सन्ध्याको विवाह, कोसँग भयो, कसरी भयो भनेको खण्डमा कामदेवको वशमा परेर बाबु र दाजुहरूसँग बैरी र रतिभाव राखेकी सन्ध्या कालान्तरमा गएर अति चिन्तित हुन पुगिन्। अब मैले के गर्ने होला, कसो गर्ने होला, ठुलो पाप गरेँ, अधर्म गरेँ, अन्याय गरेँ, अत्याचार गरेँ, मैले सोचेको यो साह्रै नराम्रो हो। मेरो आफन्त, मेरो नातापाता, मेरो दाजुभाइ, मेरो घर परिवार, मेरो पिताजी, कसैसँग पनि रतिभावले मैले चिन्तन गर्नु हुँदैन थियो। यो ठुलो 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 गल्ती भयो, प्रभु मलाई बचाइदिनु पर्यो भनेर सन्ध्याले ध्यान गरिराखेकी थिइन्। यसरी भएन, मलाई परक अर्थात् अरूप्रति नकारात्मक भाव पटक्कै पनि नआओस्, हजुरको ध्यान, हजुरको कृपा, हजुरप्रति नै मैले सत्यभाव राख्न सकौँ भनेर लागि परेकी। कालान्तरमा गएर सन्ध्यालाई पनि यसो समय बित्दै बित्दै गयो। कालान्तरमा गएर यसो जानुभयो। अब ब्रह्माजीले बताउनु भएको गाथा अन्तर्गत जुन कामुक भएकी सन्ध्याले बताउँछिन्, मलाई देखिसके पछाडि मेरा पिता दाजुहरू सबै के कामातुर भावमा लिप्त हुनुभयो। तत्पश्चातमा मलाई साह्रै चिन्ता आइलाग्यो। उक्त मर्यादाहीन भएको कारणले पापको प्रायश्चित आफै गर्छु मैले।
किनकि मैले गरेको पाप मैले मोहित बनाउनु हुँदैन थियो मेरो दाजु र मेरो भाइ, मेरो आफन्त कसैलाई पनि, हो कि होइन? आफूले गर्दा यदि उहाँमा मोहित भाव परेको छ भने चाहिँ त्यसको दोष आफैलाई लाग्छ अरे। ल बर्बाद। त्यसो भएपछि तरुनी बनेर हिँड्न भएन है। अहिले पो जेठा जेठा बुहारी के को त्यहाँ चेस भन्छन्, यसै मदिरामा लट्ठ है। होइन भने चाहिँ के हुन्छ त भन्नुहुन्छ भन्दा जेठाजुलाई हेर्ने बेलामा बुहारीले सिधा सिधा अनुहारले हेर्दैन थिए, किनकि ढोपेर हेर्थे, सिधा अनुहारले आँखामा नहेर्ने। नहेरिसके पछाडि आफ्नो मतिभ्रष्ट नहोस्, दुर्भाव नलागोस्, नकारात्मक भावले आफूलाई गलित नबनाओस्, आफूलाई पाप नलागोस्, आफूले गरेको कुकर्मको फल आफूले भोग्नुपर्ने भएको हुनाले ससुरा बाबा जेठाजु आफूभन्दा ठुला कसैलाई पनि नारीले शिरमा शिर आँखामा आँखा जुधाएर हेर्नु हुँदैन भन्ने हाम्रो शास्त्रको नियम नीति, बुझ्नुभयो? किन रहेछ? यही कारणले रहेछ, हो कि होइन? त्यति भइसके पछाडि सन्ध्याले गएर भने मैले मर्यादाहीन भएको हुनाले पापको प्रायश्चित गर्नुपर्ने हुन्छ। अवश्यमेव भोक्तव्यं कृतः कर्म शुभाशुभं नाभुक्तं जीयते कर्म कल्पकोटि शतैरपि। आफूले गरेको पापको कर्मको फल आफै भोग्नु पर्ने भएको हुनाले मैले त्यो पापको कर्मको फल भोग्नै पर्ने हुन्छ भनेर कसले त भन्दा सन्ध्याले कर्म गर्न थालिन्। यति मात्रै नभएर आफ्नो शरीरलाई अग्निमा गएर आगोमा गएर मैले हवन गर्नेछु, यो मेरो प्राण त्यहीँ त्याग गर्नेछु है। आफूले गरेको पाप कर्मको भोग गर्नको निम्ति यो शरीरै छोडिदिनेछु। आफूले गरेको गल्तीको सजाय आफै भोगोस् न, अनि बल्ल पो हुन्छ। अर्काले भोगाए त के को कानुन, फेरि पनि त्यो गल्ती आफूले प्रायश्चित गर्नु भनेको है। तर मैले यस्तो एक मर्यादा कायम गर्नेछु कि अब उपरान्त कुनै पनि प्राणी जन्ममा साथ म जस्तै कामातुर कोही पनि नहोस्। सानो उमेरमा सानो समयमा वैशाखको उमेर अर्थात् कामातुर भाव नआओस् है भनेर भगवानप्रति कठोरताको साथमा तपस्या गर्न थालिन्। मैले के गर्नेछु त भन्दा मर्यादा स्थितिमा रहेर भगवानप्रति समर्पित भएर अग्निमा जलेर भस्म हुनेछु। तपस्या गरेर मेरो आत्मा अर्थात् यो मेरो ताप शक्ति, पृथ्वी वायु जल तेज र आकाश पाँच तत्त्वले मिलेको हाम्रो शरीर ताप छैन, सेलायो चिसो भयो भने मरे सरह हुन्छ, हुन्छ हुँदैन? हुन्छ। शरीर मर्यो यसो सेलायो चिसो भयो भने मर्यो भन्छन्, भन्दैन? हो, त्यही हो। त्यो ताप तत्त्वलाई लिएर गएर अग्निमा जसै गएर सतीले गएर देह त्याग गरेकी थिइन्, प्राण त्याग गरेकी थिइन्। सती आफ्नो शरीर लगेर आगो हवन कुण्डमा हाम फाले होइन नि, कहीँ कतै शून्यमा आउला होइन। सतीले आफ्नो शरीरमा रहेको ताप शक्तिलाई तापलाई तापमै लगेर मिलाइदिएकी हुन्। हो, यो साधकहरूले सक्छन् र जान्छन्। सन्ध्याले त्यही विचार गरिन्, अब कहाँ जाने होला, कहीँ गएर ध्यान गर्ने होला, कस्तो ठाउँमा ध्यान गरेँ भने चाहिँ बल्ल मेरो कर्म सिद्ध हुन्छ, मेरो ध्यान सिद्ध हुन्छ। सन्ध्या अरू कोही पनि नभएर यदि म तपस्या गर्नको निम्ति कुन ठाउँमा जाने होला भन्दा विचार गर्दै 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 जाने बेला ट्याक्क मनमा आउन पुग्यो, चन्द्रभाग नाम गरेको पर्वतमा जान्छु। चन्द्रभाग नाम गरेको पर्वतमा गएर चन्द्रभागा नदी त्यहाँबाट प्रवाहित हुन्छन्। त्यही चन्द्रभागा नदीको किनारमा बसेर ध्यान गर्न लागिन्, ध्यान गर्न लागिन्। तत्पश्चात के भयो? सन्ध्याले ध्यान गरेर कसरी प्राणत्याग गरिन् यो कुरा मलाई हजुरले बताइदिनुहोस् है भनेर नारदले फेरि ब्रह्माजीको उपरमा सोध्नुभयो। हुन्छ, चिन्ता नगर्नुहोस्, मैले हजुरलाई बताउँछु। मैले सन्ध्यालाई तप गर्नका लागि अन्त केही नभए पनि देवी तिमी जाऊ है चन्द्रभाग नाम गरेको पर्वतमा गएर वशिष्ठ नाम गरेको ऋषिलाई अर्याएर बोलाएर दीक्षा दिएर आउनु भनेर अर्याए। हे वशिष्ठ ऋषि, हजुर ब्रह्माजी प्रणाम, जाऊ जाऊ, सन्ध्या उहाँ चन्द्रभाग नाम गरेको पर्वतमा गएर तपस्या गरेछन्, त्यहाँ गएर उनलाई मन्त्र देऊ। नारी हुन्, मन्त्र बिना कसरी साधना गर्छिन्, कसरी जप गर्छिन्, जाऊ देऊ। ऋषिले दिएका मन्त्र, ऋषिको साधना, ऋषिले दिएको ध्यानको ज्ञानको प्रभावले बल्ल भगवानको परम दृष्टि पाइने हो है। वशिष्ठलाई पठाउनु भयो। कालान्तरमा गएर शरीर फेरेर जाने कुरा यसो के गर्ने कसो, शरीर फेरेर जाउँ कि कसो गरौँ भन्ने क्रममा कालान्तरमा वशिष्ठ पनि के गर्नुभयो त भन्दा ऋषिको स्वभावमा गइसके पछाडि उनले चिन्छिन्, साधु जोगीको भेषमा गएछन्। वशिष्ठ चाहिँ भवती भवताम भिक्षाम देही भन्दै जोगीको भेषमा गए। को? वशिष्ठ। जोगीको भेषमा टुक्लुक्क उहाँ पुगेर, ए देवी के भो बा भन, के साधना गरेर बसेकी? त्यही पुगे मौन भएर। अरू केही नगरे पनि साम्ब सदाशिवजीको पूजा गरेर तिम्रो जीवनको परम मुक्ति हुनेछ, तिमीले जे सोचेकी हौ त्यही परिकल्पना हुनेछ बाबा भनेर शिवजीको पूजा मौन भएर के गर्नुभयो त भन्दा मौन भएर गर्नु, बोलेर नगर्नु। बोलेर गर्यो भने चाहिँ के हुन्छ त भन्दा त्यो इन्द्रले थाहा पाएर लिएर जान्छन्। त्यही भएर जप गर्ने बेलामा, साधना गर्ने बेलामा, व्रत गर्ने बेलामा, ध्यान गर्ने बेलामा, आराधना गर्ने बेलामा के गर्नु त भन्दा नबोलेर शान्त मनले भगवानको श्रद्धा गर्नु, भक्ति गर्नु, पुण्य गर्नु, ध्यान गर्नु, आराधना गर्नु, भजन गर्नु, कीर्तन गर्नु, मनन गर्नु, यही नीतिको भाव हो। त्यति भइसके पछाडि को हुनुभयो त भन्दा वशिष्ठ अन्तर्ध्यान हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको हे हरि शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा।
जय, जय हो। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। हरे शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा।
हो शिव भन न, छैनन् साम्ब सदाशिव भगवानको।
जय हो। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। शिव भन न, शिव भन न, छैनन् शिव वनमा छन् भित्री मनमा। छैनन् शिव वनमा छन् भित्री मनमा। छैनन् शिव वनमा छन् भित्री मनमा।
हेरी उनै शिवजीको, उनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको।
साम्ब सदाशिव भगवानको।
हरे उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, आफू नङ्गा टिको, उनै शिवजीको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
जय बोलो साम्ब सदाशिव भगवानको आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको आजको आनन्दको
जय। जय हो। जय जय।
साम्ब सदाशिवजीले सत्कर्मको भावले ए यसरी हुँदैन, मैले गरेको कर्म, मैले गरेको नीतिको भावमा कसैले मलाई ध्यान गर्छ भने चाहिँ, कसैले मलाई ध्यान गर्छ भने चाहिँ त्यसको पूर्ति गर्नुपर्छ। कोही आएको छ भने अपेक्षा आशा गरेर आउँछ, आउँदै आशै गरेर आउँछ। सन्ध्याले अति कठोर तपस्या गरिन्। वशिष्ठको आदेश पाएर लौ त साम्ब सदाशिवजीको ध्यान गर, मौन भएर ध्यान गर। किनकि ध्यान के गर्नु त? तपस्या गर्दा ध्यान गर्दा एक्लै हुनु अरे है, दुईटा भएर ध्यान गर्ने, जप गर्ने, व्रत गर्ने, गर्ने होइन। ए श्रीमतीज्यू तिमी अहिले उता बस त भन्नु, एउटाले अर्कालाई नहेर्नु, होइन भने आँखा चिम्म गर्नु ध्यान गर्दा। एकाकिनो तपो द्वाभ्यम पठनम व्यायनम त्रिवि, एकाकिनो तपो द्वाभ्यम पठनम व्यायनम त्रिभि, चतुर्भि गमनम क्षेत्रे पञ्चभि बहुभिरणम। एक्लै भएर तपस्या गर्नु, दुईटा भएर पढ्ने गर्नु है। अनि व्यायाम गर्दा तीनजना हुनु, केही अप्ठ्यारो भयो भने दुईजनाले एउटालाई बोकेर हिँड्नु पर्यो परेन। व्यायाम गर्दा गर्दै हात खुट्टा सड्क्यो, खुट्टो गाह्रो भयो, कसरी लाने? व्यायाम त्रिभि चतुर्भि गमनम क्षेत्रे, कहीँ अन्यत्र टाढा टाढा जानु परेछ भने चारजना भन्दा बढी, कम्तीमा चारजना भएर जानु है। पञ्चभि बहुभिरणम, कम्तीमा पनि पाँचजना भन्दा बढी धेरैजना भएर रण भनेको युद्ध गर्नको लागि अगाडि जानु, नीतिले बताएको विषय। त्यसै गरेर ध्यान गरिन्, कठोरताको साथमा बसेर ध्यान गरेको सन्ध्याको ध्यानले गर्दा साम्ब सदाशिवजीले के भन्नुभयो त भन्दा, तपस्याको विधि राम्ररी बुझ्न पाएकोमा अत्यन्तै हर्षित भएर आनन्दी मनले तपस्विनीको भेष धारण गरेर अत्यन्तै अत्यन्तै तपस्या गर्न लागिन्। उनको तपस्याबाट साम्ब सदाशिवजी सबैभन्दा पहिलाकनमा आफ्नो भक्तको उपरमा अति दया र कृपाको पात्र हुनुहुन्छ। भोले बाबा आशुतोष भगवान हुनुहुन्छ, तुरुन्तै तत्कालै आउने। अरू भगवानलाई बोलाउन पर्छ, मलाई बोलायो कि नै भनेर। उहाँ नारायण भगवानलाई गजेन्द्रले बोलाएका हुन् होइनन्? गजेन्द्रले बोलाए नारायण भगवानलाई। बोलाउँदै जाने बेलामा चाहिँ अह मलाई बोलाएका होइनन्, कसलाई बोलाए कि भनेर उतै माथितिर बसे। कालान्तरमा कसैलाई नबोलाएको भए मलाई चाहिँ बोलाएका हुन् भनेर गरुड बनेर आन, गरुडमा सवारी भएर आएकी आएनन् हो। तर साम्ब सदाशिवजीलाई पुकार गरियो बोलियो भने तुरुन्तै सबैभन्दा छिटो। त्यही भएर शिवको भजन, शिवको ध्यान, शिवको गान, शिवको आराधना, शिवप्रति समर्पित भावले नृत्य होस्, हरेक विषय होस्, साम्ब सदाशिवजीप्रति समर्पित भएको छ भने चाहिँ त्यसको जीवनको मुक्ति हुन्छ, त्यसमा कुनै पनि संशय छँदै छैन। कर्म गर्दै गर्दै जानुभयो, कालान्तरमा गएर यो जीवनलाई परम मुक्तिको मार्गमा लिएर जानको निम्ति, परम मुक्तिको मार्गमा लिएर जानको निम्ति मैले ध्यान गर्नुपर्छ भनेर ध्यान गर्न लागि परिन्। को त भन्दा सन्ध्या। साम्ब सदाशिवजीले आफ्नो कोही भक्त आफ्नो नाम लिएर ध्यान गरेको छ भने चाहिँ त्यसलाई मैले सम्झनु पर्ने हुन्छ। ये देवी तिमीलाई के भो, के चाहनाले, के कामनाले, के को अपेक्षाले ध्यान गरेकी हो भनेर साम्ब सदाशिवजी अति प्रसन्न भएर नजिकैमा आएर दर्शन दिनुभयो। देवी भन तिमी के चाहन्छौ? सन्ध्याले भन्न थालिन्, हे प्रभु मेरो उपरमा अति ठुलो कृपा भयो, हजुरको दर्शन पाउनु, हजुरको सामिप्यता पाउनु, आज म जस्तो अज्ञानीले, म जस्तो मन्द बुद्धिले पनि हजुरको दर्शन पाउनु योभन्दा ठुलो मेरो लागि प्राप्ति के हुन सक्छ र? है, पहिलाको नाममा व्याख्या गरिन्। पहिले कसैलाई पाइसकेपछि व्याख्या गर्नु परेन है, काम लाउनु छैन त फेरि त्यहाँ। कसैलाई काम लाउनु छ भने यसो खेत रोप्ने खेतारी पाइएन। ए साइली साह्रै राम्रो रोपी थियौ बा, पोहोर तिमीले रोपेको खेत हेर त कति धेरै धान फल्यो, होइन तिम्रो त हात पनि कति बसेको, हातमा पनि कति छिटो छिटो रोप्यै हौ, सबैले प्रशंसा गर्छन् बा। अहिले यति रोप्दिन आउन बा, एकैछिन भए पनि फकाउनु पर्यो परेन। पहिला कुनै के चेपारो घस्ने कि काउलो पार्ने के भन्छन् नि है, हो हो, मिठो बोल्न पर्यो परेन।
तिमीले रोपेर हेर त कति धेरै फल्यो। अब उसले रोपेर फल्ने नत्र नफल्ने हुँदो कहीँ, फलाउने माटोले फलाएको, फलाउने अधिकार त कसैसँग छैन। तिमीले रोपेर साह्रै राम्रो फल्यो, ओहो कति छिटो छिटो रोप्ने हौ, त्यही पनि अझ यसो काम गरिदिने कि भनेर आएर ठग्ने हो कि भनेर पहिल्यै जानकारी गराएको है। कति छिटो छिटो त्यो हात पनि कति छिटो सर्याउन् हेरिरहने जस्तो। तिमी त कति मान्छे पनि त्यस्तै, जहाँ गरी त्यस्तै, सबैले गाउँभरि बखान गाउँछन् है तिम्रो त। अहिले आउन बा एकैछिन भयो भने आएर रोपिदेऊ, आधी घन्टा एक घन्टा भयो भने तिमी आउने भने त मेलो कति अगाडि सर्छ सर्छ, मिल्छ भने एक दिन आइदेऊ न बा भनेर बोलाएर काम लाउनु पर्छ पर्दैन हो। त्यसै गरेर साम्ब सदाशिवजी धरतीमा आइसकेपछि भोले बाबा के कामले आयो भनेर सोध्नुभयो पहिला कानमा। हजुरलाई प्राप्ति भए योभन्दा अरू मेरो के हुन्छ र ठुलो चाहना केही छैन। ए तपाईँ आउनुभयो, तपाईँको दर्शन पाउनु, तपाईँलाई देख्न पाउनु, तपाईँको समीपमा हुन पाउनु, यो शिव सायुज्य शक्ति त्यत्तिकै आउँछ त नि। भगवान धन्य धन्य, पूर्वजन्मको परम कृपाले अहिले हजुरको दर्शन पाएँ मैले। भोले बाबा प्रणाम प्रणाम। पञ्चोपचार षोडशोपचारले भोले बाबाको पूजा दर्शन आरती पुष्पाञ्जली सबै गर्नुभयो। गरिसके पछाडि भोले बाबा हजुरप्रति मेरो कोटी कोटी नमन छ, वन्दना छ, निवेदन छ। ओहो बाबा भन के चाहन्छु भन्नुभयो। अब बल्ल यति भएपछि मक्ख परे शिवजी भन्ने भयो। तत्पश्चात बल्ल के भन्छन् त भन्दा अरू मलाई त्यस्तो खासै त्यति चाहना त केही पनि होइन, तर यदि हजुरले मलाई हजुरले के दिनुहुन्छ त भन्दा, मैले चाहेको पुरा गरिदिनुहुन्छ त भन्दा, जन्मने बित्तिकै कुनै पनि प्राणी कामुक नहोस्, म तिनै लोकमा सबैभन्दा प्रख्यात बन्न पाऊँ, सबैले मेरो पूजा गरून्, सबैले मेरो नाम ल्याउन्, मेरो सकाम दृष्टि कसैमा पनि नपरोस्, नकाम दृष्टि परोस्। नकाम दृष्टि अर्थात् अकाम दृष्टि, काम बिनाको दृष्टि, काम वासना विलासिता बिनाको दृष्टि परोस्। त्यसै गरेर मेरो बन्नेवाला पति को हुने हुन् थाहा छैन मलाई, म पनि उमेरले अहिले ढलक्क भइसकेँ, उमेर भयो पक्कै पनि मेरा बाउले चिन्ता मान्ने होलान्, अब श्रीमान पनि यस्तो चाहियो भन्नु परिहाल्यो। त्यतिको बेलामा यसै माग्नु छ, सागरी पाउनु छ भने के को चम्चामा लिएर आउने हो, टन्नै भारीभरि लिएर आउनु होइन त हो। पहिले पहिले बोक्न गइन्थ्यो के, नुन बोक्न, तेल बोक्न, मट्टी तेल बोक्न जानु पर्थ्यो टाढा टाढा। अब यहीँ दाङमै जन्मिनु भयो, हुर्किनु भयो भने त सुखैमा हुर्किनु भयो, होइन पहाडतिर हो भने चाहिँ पाए बाबुबाजेले दुःख। मैले अरूले भनेको सुनेको, अब मलाई पनि परेन त्यस्तो दुःख त। तैपनि गयो कोइलाबास आउने, कहाँबाट, गुल्मीबाट, अर्घाखाँचीबाट, डोल्पाबाट, कता कताबाट कोइलाबासमा नुन लिन आउनु पर्यो, रुकुमबाट, सल्यानबाट कोइलाबासमा आएर नुन लिएर जानुपर्ने। जाने बेलामा होइन एउटा पोको मात्रै लिएर गयो भने पनि अलिकति हुन्छ भने त्यहाँबाट बोक्ने बेला चाहिँ मरिमेटी गरेर बोकेर बल्ल बल्ल लिएर घर घर जान्थे। हो यसै गरेर के भन्न थालिन् त भन्दा सन्ध्याले पनि जो मेरा पति हुनेछन्, जो मेरा पति भन्नेवाला छन्, अत्यन्तै मित्रवत होस्, मलाई जसले कामुक भावले हेर्दछ, चाहना है अब भोग भावले जसले हेर्दछ त्यो के होस् त भन्दा जसले मलाई हेरिराखेको छ त्यो चाहिँ कहिले पनि नै मेरो जीवनमा जो आउनेवाला छ त्यो चाहिँ मित्र भावको रहोस्। कामु भावले जसले हेर्छ त्यो चाहिँ के हुनेछ त भन्दा कमजोर र नपुंसक होस्, सन्तान नहोस्। कारण सन्तान नहुने कारण के रहेछ त भन्दा सन्ध्याको बेलामा, साँझको बेलामा मैले भनिहालेको थिएँ नपुंसक होस् भनेको, त्यही हो। निन्दा छ शास्त्रे महा खानु सुत्नु पढ्नु र मैथुन जो गर्छ साँझे महा खाए रोग बढ्यो पढे धुन धन बिना सुते त हानि पनि स्त्री भोग गरे सन्तान विनाश कहिल्यै नगर्नु भनी। यदि स्त्री भोग गरिएको छ भने चाहिँ सन्तान विनाश हुन्छ, सन्तान मर्छ, अर्थात् नपुंसक हुन्छ त्यो चाहिँ भनेर साम्ब सदाशिवजीसँग वरदान माग्न पुगिन्। सदाशिवजीले पनि अति कठोर तपस्या गरेको हुनाले देवीको प्रति आफू प्रकट बनेर देवी तिमीले जे जे वरदान माग्यौ तथास्तु सबै परिपूर्ण हुनेछ। साम्ब सदाशिवजीले भन्नुभयो तिमीले सबैभन्दा पहिलाका नाम अग्निमा प्रवेश गरेर प्राण त्याग्ने इच्छा गरेकी रहेछौ। ठिक छ, अग्निमा प्रवेश गरेर प्राण त्याग गर। प्राण त्याग गर्यौ भने तिमी मेधा तिथिकी छोरी भएर जन्मनेछौ। तिमीले मेरो तपस्या गरिरहँदा दक्षका धेरै छोरी जन्मिसके, तीमध्ये दक्षले 27 छोरी नक्षत्रलाई दिनेछन्।
त्यसै गरेर चन्द्रमा पत्नी रोहिणीसँग मात्र प्रेम गर्न लाग्दा दक्ष रिसाएर चन्द्रमालाई श्राप दिनेछन्। त्यस बेलामा देवताहरू तिम्रो नजिकमा आएका थिए, आउने हुनेछन्, तर तिमीले मेरो।